सम्पूर्ण नमस्कार। म जनक सुवेदी यहाँहरूलाई एम्बिसन गुरुले सञ्चालन गरेको ब्याङ्किङ तयारी कक्षामा फेसबुकको लाइभ माध्यमबाट जोडिनुभएका साथीहरू र प्रत्यक्ष रूपमा हामीसँग भर्ना भइकन लाइभ स्टुडियोबाट जोडिनुभएको साथीहरूलाई स्वागत गर्दै शुभ प्रभात, शुभ बिहानी भन्न चाहन्छु। एम्बिसन गुरुले तपाईँहरूलाई ब्याङ्किङ तयारी कक्षाको लागि अब भनौँ न नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क तिनटै संस्थाको लागि चाहिँ उसले आफ्नो तयारी कक्षाको सञ्चालन सुरु गरिसकेको छ। अब राष्ट्र ब्याङ्कको पनि सुरु भइसकेको छ, भर्ना प्रक्रिया धमाधम सुरु भइरहेछ। अब चाँडै नै हामी राष्ट्र ब्याङ्कको पनि एकदम स्पिड अप रूपमा पढाइ कक्षाहरू तपाईँलाई सञ्चालन गरिरहन्छौँ। त्यसैले नेपालको जुनसुकै क्षेत्रबाट पनि तपाईँहरू फेसबुक लाइभबाट जोडिनुभएको साथीहरूले यदि आफ्नो जिन्दगी, आफ्नो करियर चाहिँ म ब्याङ्किङमा गर्छु, म ब्याङ्कर भएर बस्छु, ब्याङ्कमा जागिर खान्छु भनेको सोच्नु भएको छ भने, लक्ष्य गर्नुभएको छ भने तपाईँहरूले चाहिँ अविलम्ब कमेन्ट बक्समा गएर मी लेखिदिनु भयो भने हुन्छ, मी फर इन्ट्रेस्टिङ लेखिदिनु भयो भने हुन्छ, होइन? तपाईँ त्यो लेखिदिनु भयो भने हाम्रो यहाँको टिमहरूले तपाईँहरूलाई सम्पर्क गरेर तपाईँहरूलाई एडमिसनको प्रक्रिया, भर्नाका प्रक्रियाको बारेमा भन्नुहुन्छ। अब धेरै लामो समय छैन, हेर्नुहोस् है, अब भ्याकेन्सी लगभग लगभग आउनु लागिसकेको छ। अब तपाईँहरूले ढिलो गरेर यताउति गर्नुभयो भने आफैले आफैलाई घात गरे जस्तो हुन्छ। हामीले यहाँनिर तपाईँहरूलाई पढाउने भनेको एकदमै ठ्याक्कै टेक्निकल्ली, प्रिन्सिपल्ली र लोकसेवाको क्वेसनहरूको प्याटर्न कस्तो हुन्छ, त्यो क्वेसनको प्याटर्नमा तपाईँको कसरी एन्सर लेख्ने भन्ने हिसाबले पनि पढाउँछौँ। यहाँ सिधै थ्योरिकल्ली पढाइ मात्रै हुँदैन नि। हरेक शनिबार तपाईँलाई इक्जाम हुन्छ, तपाईँको इक्जामको फिडब्याक चेक गरिन्छ, होइन? अनि फिडब्याक बमोजिम तपाईँलाई अब सुधार गर्नुपर्ने के क्षेत्र हो त, तपाईँको कहाँनिर कमजोरी छ, त्यो कमजोरीमा चाहिँ हामीले हाम्रो टिमले के छ भने तपाईँलाई सुधार्छ, ताकि तपाईँको इक्जामको लेखाइ चाहिँ एकदम परिष्कृत होस्, उत्कृष्ट होस्, अरूभन्दा विशिष्ट होस् भन्ने हाम्रो इच्छा हुन्छ र तपाईँहरू चाहिँ आफ्नो लक्ष्यमा जागिर जीवनमा चाहिँ प्रवेश गर्न चाहिँ होस् भन्ने है। अब यो हामीले यहाँ साथीले सोध्नुभएको छ, होइन, यो राष्ट्र ब्याङ्कको र नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको सबैको अहिले हामी जुन एक्ट पढिरहेको छौँ यो सबैमा बराबर हुन्छ है। अब हामी टेस्ट कपीहरू पनि तपाईँलाई आउँछ। आज म क्वेसन बनाउँदैछु, होइन? क्वेसन बनाएपछि तपाईँहरूलाई मैले आज साँझसम्म क्वेसन दिन्छु, यहाँबाट दिनुहुन्छ, सरी। अनि म तपाईँको कपी शनिबार भोलि मजाले चेक गर्छु, अनि आइतबारसम्ममा रिजल्ट पनि आउँछ। क्वेसन तपाईँलाई एन्सर क्वेसन दिइसकेपछि त्यो क्वेसनको एन्सर पनि आउँछ, नम्बर पनि आउँछ। र तपाईँले लेखेको कति नम्बर आयो त, 10मा अपन कति आयो त, 5 आयो कि 6 आयो कि, होइन, त्यो पनि हुन्छ। र म एउटा कुरा तपाईँलाई भनिदिउँ, म अलिकति टाइट कपी चेक गर्छु ताकि तपाईँलाई इक्जाममा चाहिँ अर्को टाइट कपी चेक गर्ने मान्छेले पनि अलि लुज चेक गर्दा पनि अलिक बढी नम्बर आओस् भन्ने हिसाबले। तपाईँहरूलाई अब यदि कुनै, अब म क्लासमा लाग्छु है, तपाईँहरूलाई यदि अझै पनि एडमिसन गर्नलाई कुनै कुरा छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर मी लेख्नुहोला र कुनै कुरा इन्क्वायरी छ भने यहाँ कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको एन्सर दिन सकेसम्म दिन्छु, नभए हाम्रो टिमले तपाईँलाई यसको एन्सर दिनुहुन्छ है। अब हामी ढिलो नगरिकन हामीले हिजो अस्तिदेखि पढेको विषय भनेको ब्याङ्क कसुर ऐन, हेर्नुहोस् है, ब्याङ्किङ कसुर ऐन 2064 यो एकदम इम्पोर्टेन्ट हो नि ब्याङ्कको लागि। मैले तपाईँलाई हिजो पनि भने, अस्ति पनि भने, निष्कासेर लेख्ने तरिका भनेको निष्कर्ष लेख्ने तरिका तपाईँलाई आउँछ। निष्कर्ष लेख्ने तरिका पनि सर तपाईँले एउटा लेख्नुहुन्छ, बाँकी म सर लेखेर दिन्छु तपाईँलाई। कस्तो हुन्छ भने मैले कुनै कुरा यहाँ लेखेर दिएँ भने सबैको एउटै राइटिङ हुन्छ, त्यो गर्नु हुँदैन। तपाईँले लेख्नुहुन्छ, त्यसमा म तपाईँलाई चेन्ज गरिदिन्छु, तपाईँले लेखेकोमा यहाँ भएन, तपाईँको ओन स्टाइल हो नि निष्कर्ष लेख्ने। कपी पेस्ट गरेर तपाईँले बुकको जस्तो लेख्नुभयो भने त कहाँ नम्बर आउँछ नि, पास त होइन्छ तर पास होइन्छ तर लोकसेवा पास होइँदैन। एकाडेमिक चाहिँ पास होइन्छ बुकको तरिका लेख्यो भने, तर लोकसेवा चाहिँ पास हुँदैन है। यो भनेको अलिकति फरक तरिकाको हुन्छ, तपाईँको राइटिङ अरूभन्दा भिन्नै खालको होस् भन्ने हाम्रो चाहना। त्यही भएर मैले निष्कर्षको यहाँ लेखेँ पनि तपाईँले आफ्नो स्टाइलमा लेख्नुहुन्छ, म चेक गर्छु र तपाईँको स्टाइलमा म के गर्छु भने फिडब्याक दिन्छु। मेरो स्टाइलमा फिडब्याक होइन नि, मेरो स्टाइल त एउटा होला, तपाईँहरू 40-50 जना 100 जनाको स्टाइल भनेको फरक फरक हुन्छ र इक्जामिनरले चाहिँ तपाईँको स्टाइललाई मन पराउँछ क्या।
मैले मेरो स्टाइल मन पराउने होइन नि त, मेरो स्टाइल 10 ठाउँ लेख्यो भने त यसले चोरेर रटेर ल्याएछ भन्छ। त्यही भएर मैले निष्कर्ष तपाईँहरूलाई लेखिदिन्छु, तपाईँहरू लेखिसकेपछि त्यहीँनिर म करेक्सन गर्छु तपाईँकै भाषामा। तपाईँले लगाएको लुगामै मैले चेन्ज गरिदिने हो, मिलाइदिने हो लुगाहरू। मैले लगाएको ज्याकेट तपाईँलाई फिट नहुन सक्छ, मैले तपाईँलाई तरिका सिकाइदिने ट्याक्कै है, म तपाईँलाई त्यो भन्छु। अब हामी ब्याङ्किङ कसुर ऐन 2064 को के के कुरा गऱ्यो भने ब्याङ्किङ कसुर हुन्छ, हिजो हामीले पढ्यौँ नि कुन कुन कुरा गर्दाखेरि चाहिँ त्यो ब्याङ्किङ कसुरमा समावेश हुन्छ भन्छ। भनेपछि मैले हिजो नि भने ब्याङ्किङ कसुर ऐन, हेर्नुहोस् है, ब्याङ्किङ कसुर ऐन जहिले पनि हिजो भने म हल्का तपाईँ थोरै ब्रिफिङ गर्छु होइन। कसुर भनेको कुनै काम नगर भनेको काम चाहिँ गऱ्यो भने कसुर भयो, कुनै काम नगर भनेको कसुर भयो, चाहे त्यो फौजदारी कसुर भन्छ, चाहे जुनसुकै कसुर भन्छ। अब हामी के छौँ यहाँ ब्याङ्किङ कसुर छौँ है, ब्याङ्किङ कसुर छौँ। अब मैले हिजो पनि तपाईँलाई हल्का ब्रिफिङ गरेँ, ब्याङ्किङ कसुर, ब्याङ्कले के गर्छ, खाता खोल्ने, डिपोजिट लिने, पेमेन्ट गर्ने र कर्जा दिने कुरा गर्छ, गर्दैन हो। अब हामीले एक्ट पढ्दा के गर्नुपर्छ भने, जहिले पनि के गर्नुपर्छ भने एक्ट पढ्दाखेरि ब्याङ्कले के कुरा गर्न हुने काम के के थियो त याद छ तपाईँहरूलाई? हामीले बाफिया पढ्दाखेरि क वर्गले ब्याङ्कले गर्ने कार्यहरू भनेर पढाएको थियौँ नि, याद छ? हो, याद छ कि छैन? हेर्नुहोस् है, त्यहाँसँग रिलेट गर्नुहोस्, क र ख वर्गले गर्ने कार्यहरू, वर्गका ब्याङ्कले क र ख वर्गका ब्याङ्कले गर्ने कार्यहरू तपाईँलाई याद छ नि? हो, त्योसँग जोड्नुपर्छ है। तपाईँले ब्याङ्क कसुरसँग त्योसँग योसँग जोड्नुभयो भने तपाईँको दुई चारवटा पोइन्ट अझ थप तपाईँलाई आउँछ। नत्र के हुन्छ भने बाफिया पनि पढ्नु परेको छ, यो ब्याङ्क कसुर पनि पढ्नु परेको छ, यसको अनि एन्टी मनी लन्ड्रिङ एक्टमा पनि यही कुरा आउँछ, खाता खोल्न नहुने होइन, त्यस्ता कुराहरू आउँछन्। त्यसलाई चाहिँ तपाईँले एकदमै कम्बाइन गर्नुपर्छ। मैले तपाईँलाई भनेको छु, म तपाईँहरूले पढिसकेपछि अब 15-20 दिन एक महिनापछि तपाईँहरूले पढिसकेपछि फेरि यसलाई कम्बाइन्ड कुरा छ है, बाफियाको कुरा यो छ, कसुरको सजाय पनि सँगसँगै नै फेरि योले गर्न नहुने कार्य मात्रै होइन, यो सँगसँगै बाफियामा के सजाय थियो, यतातिर ब्याङ्क कसुरमा के सजाय रहेछ भनेर टाइअप गर्नुपर्छ, ताकि तपाईँलाई एक्जाममा ठ्याक्कै टेक्निकली पढ्ने बित्तिकै तपाईँलाई जहाँबाट क्वेसन आओस् न, लु जेसुकैबाट क्वेसन आओस्, तपाईँसँग एउटा यस्तो मनोबल हुन्छ कि म सक्छु भन्ने हुन्छ, त्यो हिसाबले पढ्नुपर्छ है। अब हामीले जहिले पनि भने ब्याङ्कमा के हुन्छ भने खाता खोल्दाको कुरा आउँछ है, खाता खोल्ने कुरा आउँछ, अर्को कर्जाको कुरा आउँछ, कर्जा दिने कुरा, कर्जा दिने आउँछ। अब एउटा खाता खोल्ने कुरा, एउटा कर्जा, मेजर पोइन्ट 70% पोइन्ट चाहिँ यसैमा आधारित छ। खाता खोल्दा चाहिँ कस्तो हुन्छ, खाता खोलिसकेपछि यसका भुक्तानी हुन्छन्, भुक्तानीका माध्यम तपाईँको फिजिकली त्यो मान्छे आफै ब्याङ्कमा आउन सक्छ, अदरवाइज त्यसले घरै बसेर अनलाइनबाट ट्रान्सफर गर्न सक्छ, पेमेन्ट गर्न सक्छ होइन। कर्जाका चाहिँ धेरै माध्यम हुन्छन्, कर्जामा सामान्य कर्जा हुन्छ, अर्को परियोजना कर्जा हुन्छ, धितो मूल्याङ्कन हुन्छ होइन। यो कर्जाका मैले तपाईँलाई जुन सिकाएको थिएँ नि, पढाएको थिएँ नि, त्यो कर्जा लगानीका सिद्धान्त याद छ? त्यो सिद्धान्त पनि बिर्सिनु हुँदैन, त्यो सिद्धान्त सँगसँगै अलिअलि टाइप हुन्छ। ब्याङ्किङमा पढेको मलाई के लाग्छ भने ब्याङ्किङको त कोर्स त लगभग लगभग धेरै कुरा झ्यामझुम मिल्छ जस्तो लाग्छ मलाई त, आफूले सबैतिर पढेर बुझेर होला कि होइन, तर एकअर्कासँग काहीँ न काहीँ टच भइरहेको जस्तो लाग्छ मलाई यो हरेक कुरा पोइन्टहरू, चाहे कर्जाको कुरामा हेर्नु, कर्जा असुलीका कुरा, कर्जा दिँदा ध्यान दिने कुरा सबै यहीँ आउँछ नि कति कुराहरू, धितो मूल्याङ्कनका कुराहरू। अनि तपाईँले एन्टी मनी लन्ड्रिङ एक्ट पढ्दा खाता खोल्ने कुरामा खाता खोल्नु हुँदैन, उच्च पदस्थ व्यक्ति होइन, पेप्सहरूको कुरा सबै आउँछ नि, एकअर्कासँग एकदमै रिलेटेड भएर बसिरहेको हुन्छ है। अनि आफूले टेक्निकली पढ्न सक्यो भने के हुन्छ भने तपाईँलाई चाहिँ जाँचमा चाहिँ पास गर्न एकदम सजिलो हुन्छ। म्याक्सिमम् फेल हुने भनेको ब्याङ्किङकै क्वेसन सल्भ नगर्न सकेर फेल हुने हो, अरूमा त जसरी पनि ठेलठाल गरेर आइहाल्छ नम्बर। म्यानेजमेन्ट पनि कस्तो हुन्छ भने नआउने के हुन्न, what word लेख्न सक्नुहुन्छ। तर ब्याङ्किङमा चाहिँ के हुन्छ भने ब्याङ्किङमा तपाईँले चाहिँ ठ्याक्कै ब्याङ्किङकै टर्म्समा लेख्नुपर्छ है। अब हामी यहाँ जाउँ, धेरै टाइम वेस्ट नगरिकन।
खाता खोल्दा भुक्तानी। अब म यसलाई पोइन्ट टु पोइन्ट भन्छु ल। अब हेर्नुहोस्, अनधिकृत रूपमा खाता खोल्न वा सञ्चालन गर्न नहुने, दफा 3, मैले दफा 3 मा लेखाएको छु है। अब यसलाई अझ चार्ट बनाएर म लेखिदिन्छु। यो ब्याङ्क कसुरमा तपाईँले घरमा यसै गरी पढ्नु होला, ताकि तपाईँलाई चाहिँ एउटै ठुलो व्हाइट पेपरमा मैले भन्छु नि तपाईँलाई दुईवटा कुरा हुन्छ क्या। तपाईँले यो मैले तपाईँलाई थ्योरीको बेलामा व्हाइट पेपर बनाएको छैन, अरू कुनै कुनै पोइन्ट जुन चाहिँ तपाईँले पोइन्ट कण्ठ पार्ने कुरामा चाहिँ तपाईँले ठुलो व्हाइट पेपर यस्तो बनाउने, ठुलो व्हाइट पेपर टक्क यसरी ब्याङ्क कसुर के के गरे पनि हुने भनेर ठ्याक्कै अनि लेख्ने, यहाँनिर खाता खोल्दा कुरा लेख्ने, खाता खोल्ने भनेर लेख्ने, खाता खोल्दा। अब यहाँ के लेख्ने हेर्नुहोस् है, अनधिकृत रूपमा भनेको अनअथोराइज डकुमेन्ट नलिकन केही नलिकन खाता खोल्नु पनि भएन, सञ्चालन पनि गर्नु भएन। अब लेख्थेँ मैले यसको परिच्छेदहरू चाहिँ फेरि याद गर्नुपर्छ नि। परिच्छेद 2, यसको परिच्छेद 2 है, यो परिच्छेद 2 है। अब दफा 3, 4, 5 लेख्न सक्नुभयो भने त राम्रै हो होइन, तर नलेखे पनि परिच्छेद 3 मा देहाय बमोजिमको व्यवस्था छ लेख्नु पर्यो। 2 मा अब अनधिकृत रूपमा खाता खोल्न नहुने, खाता खोल्न र सञ्चालन गर्न नहुने है, वा लेख्नु ल, वा सञ्चालन गर्न नहुने, सञ्चालन गर्ने लेखौँ ल। अब हिजो त्यो कुरा आइसक्यो तपाईँलाई। खाता खोल अनधिकृत रूपमा डकुमेन्ट नभइकन खाता खोल्यो भने त्यो पनि के भयो, ब्याङ्किङ कसुर ऐन भयो। हिजो हामीले पढिसक्यौँ यो कुरा है। अब खाता सँगसँगै के हुन्छ भने मैले पोइन्ट 1 2 लेखेँ, 1 2 तपाईँ नलेख्नु है, तपाईँ झुक्किनु होला यो। अब खाता सञ्चालन गर्नु पर्यो। सर र म 1 मिनट रिभिजन गर्दैछु निशाजी, 1 मिनट तपाईँलाई, फेरि तपाईँहरू आधीबाट पढाउँदाखेरि झ्याउ हुन्छ होइन। अब खाता सञ्चालन गर्न नहुने है। अब रकम सबैमा अनधिकृत रूपमा है, यो अनधिकृत रूपमा गर्न, रकम निकाल्न र जम्मा गर्न नहुने, वा जम्मा गर्न वा जम्मा गर्न नहुने। हिजोको 1 मिनट रिभिजन हो, सकिन्छ तपाईँलाई, किनभने 1 मिनट 2 मिनट त तपाईँले रिभिजन गर्नैपर्छ। यो च्याप्टर अलग्गै होइन नि त। गरेमा भन्नाले एक्टमा चाहिँ गर्न नहुने होइन, फेरि गर्न नहुने लेखेको छु मैले। रकम निकाल्न वा जम्मा गर्न नहुने अनधिकृत रूपमा गरेमा लेखा दिनु हुँदैन भन्छ। अब अर्को आयो विद्युतीय माध्यमबाट है, विद्युतीय माध्यमबाट रकम के भयो, लिन दिनु भएन, भुक्तानी भनौँ न। अब रकम त पैसा आउँदैन, भुक्तानी दिन वा लिन नहुने। अब हामीले यो हिजो पढिसक्यौँ है। अब हामी कर्जाकोमा गयौँ। कर्जाकोमा हामीले थोरै मात्रै पढाएको थियौँ, धेरै पढाएको थियौँ होइन। अब कर्जामा गयौँ। अब म कर्जामा गएँ, यसलाई मैले क्लोज गरिदिएँ है। हिजोको जस्ट 1 मिनट समराइज भयो।
होइन। अब हामी कर्जामा जाउँ भनेको 1 मिनट भनेको 10 मिनट भएछ। अब हामी ब्याङ्क कसुरमा मेन कर्जा है, तिनवटा पोइन्ट त डिपोजिटको भयो होइन, अरू त भएन नि कसुरमा त। मेजर पोइन्ट चाहिँ कसमा आयो? कर्जामा आयो नि त। मेजरले यो मेजर पोइन्टलाई चाहिँ मजाले बुझ्ने कोसिस गरौँ है। यो तपाईँलाई मैले फेरि लेख्नु पर्दैन होला, यो ब्याङ्क कसुर होइन, यो पटक पटक लेख्नु पर्दैन जस्तो लाग्छ मलाई। कसुर कस्तो कस्तो कार्य गरेमा ब्याङ्क कसुर गरेको ठहरिन्छ भन्छ नि त। अब कर्जाको दुरुपयोग गरेमा है, यो कर्जाको दुरुपयोग गरेमा भने आयो। अब यसलाई मैले 1 to 1 कबाट सिकाउँछु, क ख गबाट। यो क ख ग र दफामा छ, तर तपाईँले चाहिँ क ख ग लेखे पनि ठिक छ, तर त्यतिको धेरै मिस्टेक कण्ठ त हुन्छ होला मलाई लाग्दैन। तपाईँले क योमा यो छ, ख योमा छ, गमा यो छ लेख्दाखेरि तपाईँ पनि कन्फ्युजन, एउटा ग र घ उल्टो पुल्टो भयो भने इक्जामिनरले नम्बर पनि काटिदिने। त्यो भएर टक्क बुलेटमा लेखिदिनुहोस्, कुन क कुन ग कुन ख थाहा हुन्न, कुन 1 नम्बर कुन 2 नम्बर पनि थाहा हुन्न है। मैले पनि यहाँनिर बुलेटमै प्रयोग गरिदिन्छु है। गलत वा झुट्टा विवरण पेश गरी कर्जा लिन वा दिन। अब गलत वा झुट्टा विवरण पेश गर्यो उसले भन्छ है। अब तपाईँहरूले यो ब्याङ्क कसुरमा के सोच्नु भने नि, तपाईँ म चाहिँ कर्जा डिपार्टमेन्टमा छु, कर्जाको चेयरमा ठ्याक्क बसिरहेको छु, यसरी कर्जा कुर्सीमा म बसिरहेको छु, म जागिरको कर्मचारी, कोही मान्छे आयो मलाई कर्जा दिनु पर्यो हजुर भन्दै आयो। अब तपाईँले त्यहाँबाट ब्याङ्क कसुर सोच्नुहोस् ल, त्यो मान्छे आएपछि कसरी सोच्नु पर्यो। अब के गर्यो भने यो यसको सबै, अब यो हिजो कर्जाको सबै भएको थिएन, शिवकुमारजी सबै कर्जाको सबै भएको थिएन, 3-4 मात्रै पोइन्ट भएको थियो, टाइमले गर्दा हामीले सकेनौँ। आज कर्जाको सिरियली सकाइदिन्छु म यो है, किनभने कुनै कुरा सिरियली गरेको राम्रो। हेर्नुहोस् है, तपाईँ कर्मचारी ठ्याक्कै आयो कर्जा लिनलाई, अब तपाईँले के गर्नु पर्यो भने गलत वा झुटा विवरण, अब कृत्रिम व्यवसाय भएको मान्छे छ भने के भयो, तपाईँले त्यस्तो मान्छेको चाहिँ पहिचान गर्नु पर्यो है। त्यो फेरि तपाईँले गर्नु भएन भने के हुन्छ भने तपाईँ ब्याङ्क कसुरमा गर्नुभयो। अब तपाईँले त्यो मान्छे आएर तपाईँलाई निवेदन सेवेदन दियो, एकदम इमेजिन गर्नुहोस् है, इमेजिन गर्नुहोस्, यो पढ्दाखेरि इमेजिन गरेपछि है पेस गरे होइन, पेस गरेर त त्यो पेस गरे बित्तिकै सजाय हुँदैन नि। कर्जालाई डकुमेन्ट तपाईँले कर्जाको लागि उसले डकुमेन्ट पेस गरे बित्तिकै ऊ सजाय हुँदैन। कर्जा पाइसकेपछि कर्जा पेस गर्छ नदिने, लोन नदिने नि त। यहाँ चाहिँ के अरे भने पेस गरी कर्जा लिँदैन भने पेस गरेर कर्जै लियो क्या त्यसले, हामीलाई झुक्क्यायो भने सजाय भयो। अब त्यो मान्छेले हामीलाई के भयो, सबभन्दा पहिले डकुमेन्ट बुझायो। अब हामी के गर्छौँ, तपाईँको जग्गा जमिन कहाँ छ, कुन लोन लिनुहुन्छ भनेर सोध्छौँ नि त, धितो के राख्नुहुन्छ भन्छौँ। अब हामीले धितोको मूल्याङ्कन गर्दाखेरि बढी गर्नु भएन। हेर्नुहोस् है, स्टेप बाई स्टेप धितोको यो भनेको घर जग्गा है, नेपालको सन्दर्भमा घर जग्गा सम्झिनुहोस् है, यो घर प्लस जग्गा अस्वाभाविक बढी मूल्याङ्कन गरी कर्जा लिएमा हो नि, फेरि कर्जा लिएमा वा दिएमा। हेर्नु त, मूल्याङ्कन गरेर त पायो, तर त्यो मूल्याङ्कनले चाहिँ लोन लिनु भएन, बढी रूपमा कर्जा चाहिँ लिनु भएन भनेको। स्टेप बाई स्टेप तपाईँ हेर्नुहोस् है, गलत विवरण पेस गर्यो अनि तपाईँकोमा आयो, तपाईँले त्यो याद गर्नु भएन, त्यहीँ सजाय भयो। त्यसपछि तपाईँको धितोको मूल्याङ्कन गर्दाखेरि यहाँ 1 लाख पर्ने जग्गालाई 10 लाख गर्नुभयो, 1 करोड पर्नेलाई 2 करोड गर्नुभयो होइन, भने पनि के भयो, त्यो धितोको अस्वाभाविक।
लिनेलाई नै लाग्छ, लिनेलाई पनि कसुर लाग्छ नि साथी। कसैले जग्गा अब कस्तो हुन्छ भने ब्याङ्कमा इन्जिनियरहरू पनि हुन्छन्, इन्जिनियरहरूले मूल्याङ्कन गर्छन्। उसले इन्जिनियरलाई प्रलोभन देखाएर 1 करोड जग्गालाई 5 करोड बनायो भने त्यो लिने पनि लाग्यो, दिने पनि लाग्यो, ब्याङ्कको कर्मचारी पनि लाग्यो, सँगसँगै त्यो ग्राहक जो चाहिँ लोन लिने मान्छे हुन्छ त्यसलाई पनि लाग्छ, दुइटैलाई ब्याङ्क कसुर सजाय ऐन लाग्छ है। ब्याङ्कको कर्मचारी मात्रै त्यसमा प्रत्यक्ष रूपमा इन्भल्भ हुँदैन नि त, उसले बढा भन्दैन नि त, तर त्यहाँ काहीँ न काहीँ ग्राहकको पनि के हुन्छ भने इन्भल्भमेन्ट भइरहेको हुन्छ, हामीलाई थाहा नहुन सक्छ। उसले नै कहिलेकाहीँ प्रभुत्व देखाएर इन्जिनियरलाई चाहिँ ल फोर्सफुल्ली ल यसलाई चाहिँ तपाईँले चाहिँ बढाइदिनु भनेर हुन्छ होइन। त्यसो भएर गर्दाखेरि जो लिने पनि मान्छे पऱ्यो, दिने पनि पऱ्यो। म कर्जा लिन्छु भने म पनि परेँ, दिने मान्छे पनि पऱ्यो है, दुइटै पर्छ। अब धितोको कुरा अरे घर जग्गा मेसिनरी पनि है, यो मेसिनरी। अब आयो के आयो, परियोजना। हेर्नुहोस् है, मूल्याङ्कनकै कुरामा आयो। अब मूल्याङ्कनको कुरामा के आयो, परियोजनाको लागत भनेको प्रोजेक्ट कोस्ट। मानव 1 करोडको प्रोजेक्ट छ भने त्यो प्रोजेक्ट कस्टलाई चाहिँ 2 करोड बनाइदियो। हाइड्रो पावरलाई 1 अरबको लगानी चाहिन्छ भनेर सामान चाहिन्छ भनेर हिसाब गर्दाखेरि त्यसको अस्वाभाविक मूल्याङ्कन गरिदियो। एउटा माउसकै 50,000 20,000 गरेर मूल्याङ्कन गरिदियो भने के गर्ने? अब हामी त थाहा हुन्न, हेर्नुहोस् टेक्निकल्ली त तपाईँ पनि साउन्ड हुनुहुन्न, म पनि साउन्ड छैन। त्यहाँ त के हुन्छ, इन्जिनियर राखेको हुन्छ, तिनीहरूले हेर्छन्, बुझ्छन्, रिपोर्ट दिन्छ नि। हो त्यसरी परियोजनाको लागत बढाएर कर्जा दियो भने पनि त्यो पनि के हो, ब्याङ्किङ कसुर भयो भन्छ है। परियोजनाको लागत अस्वाभाविक बढाइ है देखाइ कर्जा लिनु पनि भएन, लिन वा दिन। ल यो साह्रो त यो परियोजनाको लागतभन्दा बढी कर्जा दिने भनेको प्रोजेक्ट कस्ट तपाईँको छ। प्रोजेक्ट कस्ट भनेको के हो भने नि, फेरि त्यो पनि नबुझ्नु होला। प्रोजेक्ट कस्ट भनेको मानौ एउटाले कृषि कर्जा गर्न लाग्यो, कृषिको म सबै सामान राख्छु, तपाईँको मल उत्पादन गर्छु, गाई बाख्रा पाल्छु भनेर उसले गाई बाख्रा पालेर कृषिको उसको चाहिँ गर्न लागेको उसले 50 लाख रुपियाँको रहेछ। उसलाई सारा गाई बाख्रा त्यो टहरा सहरा बनाउँदा 50 लाख लाग्दो रहेछ। अब यहाँ के हो भने ब्याङ्कको कर्मचारी मिलेर यसलाई बढाएर 2 करोड बनायो। ए 2 करोडको चाहिँ अब यहाँ गाई टनाटन हुन्छन्, बाख्रा हुन्छन्, यो हुन्छन्, त्यो हुन्छ, माछा पालन हुन्छ, टहरा सहरा बन्छ भनेर लागत अनुमान कति बनायो, 2 करोड बनायो भने यो बनाएर अब हेर्नुहोस् है 50 लाख बढाएर लोन लिँदाखेरि उनले जम्मा 30 लाख पाउँथ्यो होला, मानव एउटा एक्जाम्सन होइन। अब 2 करोड पाउँदा त उसले कम्तीमा पनि 1 करोड लोन त पाउँछ नि, 1 करोड रुपियाँ लोन होइन त, 1 करोड कर्जा पायो नि, 1 करोड भने यो कार्य गऱ्यो भने के भयो, ब्याङ्क कसुर ऐन भयो भनेर। अब यसलाई हामी इरेज गरिदिउँ है, यो इक्जाम्पल हो। ल अब के हो, परियोजनाको लागत। अब तपाईँ हेर्नुहोस् है, तपाईँलाई इमेजिन गर्नु भनेको छु मैले, इक्जाममा इमेजिन गर्नु होला, पढ्दा पनि गर्नु होला, यहाँ पनि गर्नु होला, ताकि तपाईँको राइटिङमा कुनै पनि पोइन्ट नछुटोस्। लेख्ने कुरा त तपाईँलाई हामीले पेलिहाल्छौँ, लेख्नेमा तपाईँको राइटिङमा तपाईँलाई हामीले पेलेरै राइटिङ ठिक पारिदिन्छौँ। हप्ता हप्तामा तपाईँलाई करेक्सन गरेपछि आफै ठिक हुन्छ होइन। नलेजै भएन भने के लेख्ने, नलेजै भएन, आइडियै भएन भने के लेख्ने? ह्यान्डराइटिङ राम्रो मात्रै भएर पनि नम्बर आउँदैन, लेख्ने त फास्ट भएर पनि नम्बर आउँदैन। नलेज बेस चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ है। अब तपाईँ लोनको कुर्सीमा हुनुहुन्छ, मान्छे लिन आए, जुत्ता बिरुवा दियो, धितो गोरुको परियोजना पनि बढाएर गर्नुभयो। अब तपाईँलाई अधिकार दिएछ 5 लाख रुपियाँ, तपाईँ 50 लाख लगानी गऱ्यो भने के हुन्छ भनेपछि तपाईँ पनि त्यो के हो, ब्याङ्क कसुरमा पऱ्यो। आफ्नो अधिकारभन्दा बढी कर्जा लगानी गर्नु हुँदैन भनेको है। यहाँ लेखेँ, यहाँ हटाएँ।
आफूलाई प्राप्त भएको अख्तियारी भन्दा हिजो भनिसकेँ मैले बढी कर्जा दियो भने के भयो, त्यो पनि कर्जा दिन है। आफूलाई अख्तियारी, मलाई 50 लाख रुपियाँको लिमिट दिएको छ लोन एप्रुभ गर्न, तर चाहिँ मैले 1 करोड गरिदिएँ भने पनि त के भयो, त्यो ब्याङ्क कसुर भयो। तपाईँ त्यो चेम्बरमा कुर्सीमा हुनुहुन्छ नि, फेरि याद गर्नुहोस्, कुर्सीमा चाहिँ तपाईँलाई 5 लाख रुपियाँ गर भनेको छ, अधिकार छ। तपाईँले चिनेको मान्छेमा प्रलोभनमा परी केही गरी थाहा नपाइकन तपाईँले 5 लाखको लागि 50 लाख दिनुभयो भने तपाईँ ब्याङ्क कसुरमा पर्नुभयो भनेको। अब यो सँगसँगै मैले अर्को भने ब्याङ्कको फ्यामिली मेम्बर है, मैले यो पढाइसकेको छु, यो मेम्बर भयो भने पनि के भयो, यसलाई पनि कर्जा दिनु हुँदैन भनेपछि। अब दुईमा आयो धितो फुकुवा नभइकन गऱ्यो भने, धितो फुकुवा यो नभइकन गऱ्यो भने के हुन्छ भने त्यो पनि तपाईँको यो पनि भयो। अब अर्को आयो, मैले तपाईँलाई हिजो नभनेको, उसको बिजनेसै राम्रो छैन होइन, कारोबारभन्दा बढी रकम दियो भने लोन, उसको कारोबारभन्दा बढी रकम कर्जा दियो भने त्यो पनि के हो, ब्याङ्क कसुर भयो भन्छ। भनेको ग्राहकको कारोबारभन्दा बढी कर्जा दिन नहुने वा लिन नहुने, वा लिन दिनु पनि भएन, लिनु भने भनेको उसको बिजनेसै 5 लाखको छ भने उसलाई 50 लाख कर्जा दिनु भएन। भनेको अहिले जुन घर जग्गामा जुन मान्छेले 50 लाख लिए, फेरि अनि त्यही मान्छेलाई अर्को ब्याङ्कले गएर 1 करोड दियो, त्यही मान्छेलाई अर्को ब्याङ्कले गएर 2 करोड दियो, अनि के भयो, अहिले घर जग्गाको लिक्विडिटी क्रन्च भयो। त्यस्तो कार्य गर्ने के हो भने ब्याङ्क कसुर हो, त्यो ब्याङ्क कसुर हो। तर अब ब्याङ्क कसुर भत्तभत्त कसैले लाउँदैनन्, हेर्नुहोस् होइन, ब्याङ्कले नै भर्सक त्यो पैसा असुल गर्न खोज्छ, किनभने कानुनी झमेलामा किन पर्नु भन्छ। तर अति भयो, उठ्दै उठेन, केही भयो भने उसले के गर्छ, लास्टमा चाहिँ ब्याङ्क कसुरको शरणमा जान्छ है। अब तपाईँले यहाँनिर बैंकिङ कसुर कुनै किसिमको तपाईँले लाभ लिन खोज्नुभयो भन्छ, यहाँनिर तपाईँले कर्मचारीले लाभ लिन खोजेमा, फाइदा लिन खोजेमा, हेर्नुहोस् है यहाँ पोइन्टमा पनि छ, यो उठ्छ है, अब म देखाइदिन्छु। अब हेर्नुहोस्, अब यहाँ पोइन्टमा जाउँ बिस्तारै होइन, अहिलेकोलाई मैले त्यो धेरै गजाङ्गुजु भएर अब कर्जाको दुरुपयोग गर्नु भएन भनेको जुन प्रयोजनलाई कर्जा लिएको हो नि उसले, त मानिस उसले कृषिको लागि कर्जा लिएको छ भने उसले के गर्नु पर्यो, कृषिमा लगानी गर्नु पर्यो, उसले घर जग्गामा गर्न पाएन है, घर जग्गामा लगानी गर्न भएन भन्छ। जुन उद्देश्य जुन प्रयोजनको लागि उसले कर्जा लिएको हो त्यही प्रयोजनको लागि चाहिँ उसले खर्च गर्नुपर्छ भन्छ। चाहे त्यो व्यवसायको होस्, व्यवसायमा भएको कर्जा चाहिँ घर जग्गामा गर्नु भएन। म्याक्सिमम् हाम्रो ब्याङ्क हाम्रो देशमा चाहिँ के छ भने व्यवसायबाट लोन लिने, घर जग्गामा लगानी गर्ने, सुनमा लगानी गर्ने होइन, यस्तो प्रचलन बढी छ है। त्यसले गर्दा चाहिँ जुन प्रयोजन हो त्यही प्रयोजनमा चाहिँ लगानी गर्नुपर्छ भन्छ। अब तपाईँलाई एउटा नयाँ आयो, ब्याङ्किङको स्रोत साधन सम्पत्तिको दुरुपयोग गर्नु भएन। कुनै कर्मचारीले चाहिँ ब्याङ्कको सम्पत्ति चाहिँ म दुरुपयोग गर्छु भन्यो भने त्यो पाएन है। अब ऋणीले रकम झिक्न नपाउने, हेर्नुहोस् है, अब यो ऋणी भयो, यसको अर्थ के भनेको भने उसले यो ऋणीले कुनै ब्याङ्कबाट लोन लिएको छ अरे, कुनै ब्याङ्कबाट लोन लिएको छ भने त्यो लोन लिएको पैसा उसले के छ भने जबसम्म कर्जा तिर्दैन नि, कर्जा डिफल्ट भयो अरे भनौँ, भनेको कर्जा चाहिँ अब खराब कर्जा भयो र खराब कर्जा भएपछि के हुन्छ भने उसले के गर्छ भने उसले त्यो ब्याङ्कको लोनहरू सबै चाहिँ के हुन्छ भने लोन खाता बन्द हुन्छ, लोन खाता बन्द हुन्छ। र यसलाई कारबाही स्वरूप के हुन्छ भने यसलाई यो ऋणीको पासपोर्ट रोक्का हुन्छ, पासपोर्ट रोक्कासम्मको हुनसक्छ, रोक्का हुनसक्छ। तपाईँको नेपाल सरकारबाट पाउने सुविधाहरू पनि वञ्चित हुन्छन् हैन, सरकारी सुविधाहरू वञ्चित हुन्छन् भनेको बत्ती पानी सरकारी सुविधाहरू वञ्चित हुन्छन् भनेको बन्देज हुन्छ। ऋणीको चाहिँ त्यहाँसम्मको लागि के हुन्छ सजाय हुन्छ भनेको है। अब तपाईँको यो आयो ऋणीको परियोजनालाई नोक्सान नहुने गरी ऋण दिन नहुने भन्छ। हेर्नुहोस् है, अब यहाँ।